भएकै रहेन रहेछ फेरि।
यो चाहिँ यो पाइप लामो छोटो हुन्छ कि त्यो भएर त्यस्तै हुन्छ क्या।
अब सर्र गइहाल्छ पानी।
ल अहिले चाहिँ पानी परेको छ र यहाँनिर पानी परे पनि काम चाहिँ रोकिएको छैन।
पानी गइन्छ। भयो।
यहाँ त थाल्दा जस्तो रहेछ, पानी नआउने क्या। पानी मिठो कोकाको।
ल है
के भइरहेछ रे?
यो यस्तो कुरा बुझ्यो, यो तन्केको रहेन रहेछ क्या यो पाइप, अब मिल्दैन यो भयो भयो भाइ, यो तन्केको छैन पाइप, यहाँदेखि हुँदैन यो।
हुँदैन त, यति नै हो अब। पारा मिल्यो मिल्यो के।
पारा मिल्यो
अब यहाँनिर चाहिँ गाह्रो लगाउँ न राजेश भाइ। यस गाह्रो नलाई हुँदैन रे, हुँदैन। लीला ल्याउँदा के हुन्छ होला?
हजुर। ल
लाटो
ल
दिनभरि काम गर्ने।
है
लगाइदिने फालाउँछु त्यो अब माटो।
हो त्यहाँ राजेश भाइ। हो ल,
तिनवटा बाछ दिनभरि गफ गर्ने।
यस्तोमा चाहिँ ठुल्ठुलो लगाउँ न एक लाइन चाहिँ पहिला।
ल है, कति रमाइलो।
कति रमाइलो कति रमाइलो।
ल है
निला
हजुर
महिना जति लगातार श्रमदान गर्दा
60वटा पुग्यो।
एउटा। ल अहिले चाहिँ माथिबाट ढुङ्गा पास गर्दै मुनिपट्टिबाट चाहिँ गाडो लाउने काम भइरहेछ र गाडो लगाइसके पछाडि चाहिँ पुरिन्छ।
लु त्यो पनि आयो त, त्यसलाई कहाँ लगाइदिउँ? यहाँ पर लगाइदिउँ। खै बहिनी यता दिन्छ
गुड्का हो त्यहाँनिर
सबैमा लाउनु पर्ने रहेछ भाइ, सबै बगाउनु पर्ने
आरामसे बिस्तारै थाम्दै थाम्दै ल्याऊ। दुईजनाले थाम,
एकैचोटि ढुङ्गाले तल
दुईजनाले थाम, केही छैन केही छैन। हाम्रो नेपालमा,
लिनुहोस् न यो पनि।
हाम्रो नेपालमा भनौँ त भाइ। यहाँनिर यहाँ यहाँ लाएर
त्यहाँ अब अलिकति सेफ्टी लानु मात्रै हुन्छ कि होइन?
ढुङ्गा राख्ने ठाउँ पनि छैन। होइन, त्यसलाई अलिक त हो त्यहाँ तपाईँको उदेखि राख्नु न, अलिक तलदेखि भाइ, अलिकति तल।
फ्याँक लाउनुपर्छ, फ्याँक लाउनुपर्छ।
ल निकै समय लाग्छ यो खनेर पुर्नको लागि चाहिँ। अघि पनि मैले यहीँ भेटेको थिएँ हाम्रो दाजुहरूलाई, अहिले पनि यतै हुनुहुन्छ।
यता आउनुहुन्छ माटो।
ल होइन ठिकै छ, म बुझाउँछु। ल ल यसरी चाहिँ काम भइरहेछ है।
निमाले रेकर्ड राखेको
देम दाउ लुङटाक अलिक चाहिन्छ होला।
लुङटाक मान्टाक
ढुङ्गा सकियो भनेको।
खोजेर ल्याउ
ल है ल है।
ए बिस्तारो यहाँनिर राखिदिनु भाइ। जान्छ यसलाई चाहिँ कहाँ लाउने हो? अघि जस्तै बनाउने बेला भयो कि हो? ए बिस्तारै
पर्दैन।
सबैको हात चलिरहेछ, यसरी काम भइरहेको छ। बिहान काम भइरहेको छ है। ल है, यहाँनिर हाम्रो दाजुहरू यहाँनिर यसरी काम गरिदिइरहनु भएको छ। यहाँनिर हाम्रो मामाजी पनि यसरी आएर यहाँ काम गरिरहनु भएको छ, आफूले सकेको काम चाहिँ गरिरहनु भएको छ। ल मामा नमस्कार, सक्नु हुँदैछ काम गर्न?
हो अलिअलि
अलिअलि है। ल हेर्नु न यहाँ तपाईँ धरान कतिबाट आउनुभयो?
होइन, म 17बाट।
ल हामी त उतापट्टि लाग्ने भयो है।
ए धरान 17बाट। हो हो, ल हेर्नु त हाम्रो मामा कति वर्ष पुग्नुभयो?
म 65।
65 वर्ष पुगिसक्नुभयो है। तर पनि हेर्नु त यहाँ आएर आफूले सकेको काम गरिरहनु भएको छ। हाम्रो यतापट्टि हाम्रो युवाहरू हुनुहुन्छ, सम्पूर्ण दाजुहरूलाई सबैलाई एकमुष्ट नमस्कार है। युवाहरू हुनुहुँदैछ तपाईँहरू। ल है ल है ल है ल, अघि नै हात ठेला उठिसक्यो भन्दै हुन्थ्यो हाम्रो दाजुहरूको।
होइन, क्यामेरा तेर्साएपछि त अगाडि हो।
कामचोर त होइन भन्नु न।
भनेपछि युवाले नगरे कसले गर्ने होइन? तपाईँहरू जस्तोले नगरे कसले गर्ने? ल
प्रायः मोबाइल तेर्साएपछि सुरु गर्यो।
ल, हाम्रो श्रमदाताजीहरू हुनुहुँदैछ, यसरी काम गरिरहनु भएको छ। जुन चाहिँ 1 फिट 2 फिट चाहिँ खनेर चाहिँ यहाँनिर पुर्नुपर्ने अवस्था देखेको छ। र यतापट्टि हाम्रो अगाडितर्फ पूर्व धरानतर्फ बढिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। र यसै गरेर यहाँनिर यसरी काम गरिरहनु भएको छ। जुन चाहिँ यसलाई चाहिँ नडरोस्, पाइप नकाटियोस् भनेर चाहिँ अन्डरग्राउन्ड गर्न लागिरहनु भएको छ। र कतिपय ठाउँमा चाहिँ हामीले अन्डरग्राउन्ड गर्न नसकिने छ। ल दर्शक महानुभावहरू, अब चाहिँ यहाँ अलिकति बाँकी छ, यसलाई पनि खनेर चाहिँ पुर्ने काम चाहिँ भइरहेछ। ओहो, तपाईँको हात चिप्लो भयो है। ल ए ल, गाह्रो हुँदो रहेछ खन्ती चलाउनको लागि चाहिँ होइन?
ग्लोभ्स छैन अनि।
प्रायः सबै औजारहरू चलाउनको लागि गाह्रै हुन्छ, किनभने यसरी हातमा चिप्लो हुन्छ, गर्मी मौसम छ र एकदमै। ल ओहो, ल है,
ढुङ्गा यहाँबाट निकाल्नु
यो चाहिँ गलत गरेछ क्या, यो ह्यान्डल जुन छ नि यो चाहिँ लगेर जाँदा हुन्छ कि हाम्रो स्टाफहरूले होइन, यो त जसले पनि खोलिदिनु सक्छ नि त।
वास आउट
कि लक छ
वास लक होला त्यो, लक
लक होला,
कहाँ, लक हुन्छ
पर्मानेन्ट लक माथि नट बोल्टु रहेछ,
होइन, यही त हो नि, यसो घुमाउने नि
नट बोल्टु माथि आएको छ है फर्स्टमा।
यहाँ चेक गर्दै हुन्छ वास आउट।
हो। यो हो भने चाहिँ ह्यान्डल खोलेर लाँदा हुन्छ क्या हामीले।
खोल्ने बेला फेरि ल्यायो,
होइन होइन, यो
कसियो कसियो त्यो चाहिँ आयो।
पानी खानु
पानी खाँदा हुन्छ त,
यसरी खोल्ने, अरूले भत्काइदिन्छ क्या यो यसरी, त्यही भएर यो चाहिँ बरु हामीले आफै लगेको भए होइन, त्यो जसले पनि चलाइदिने भयो नि त।
तर आउँदैन यहाँ त, यहाँसम्म आइपुग्दैन।
तर गर्नुहुन्न किनभने शिक्षितै छ नि त हाम्रो सबै मित्रहरू पनि।
ल भाइ यो खोल्दा
हजुर ए पलिलो
छोड छोड छोड।
ल
पलिलो खुट्टा फेरि
यो पानी खोल्दा
झर्छ नि यहाँ, यो वास आउट गर्ने हो नि त।
भाइ भाइ खोइ मास्टर
सबै गइरहन्छ।
सबै जान्छ
कुद्यो त भाइ।
गइहाल्छ नि यो त, दुईवटाको हो, एउटाको तारा छ होइन, तल्लोपट्टिको या माथिल्लोपट्टिको, सेकेन्ड पाइपको यो हो।
सबै होइन। यो फर्स्ट, यो सेकेन्ड पाइपको अस्ति भर्खरको।
यो एउटा ऊ लम होला हौ ढुङ्गा,
सजिलो ठाउँमा गएर तिम्रो दुईजना सिस्टरहरू बस्ने, डक्टर पछि पछि आउँछ, जाँदै गर अगाडि। ल तिम्रो दुईजना भान्जाहरूलाई ट्रेनिङ दिँदैछु होइन।
ल यहाँनिर हाम्रो दाइले कमान्ड लिडर गर्दै हुनुहुन्छ र यहाँनिर यसरी
ढुङ्गा एउटा ठुलो लम हो यहाँ।
ल
कहाँ यो यसमा एकचोटि तेर्सो लगाइदिउँ एउटा ढुङ्गा।
यहाँ लाग्छ होइन,
ढुङ्गा पर्दैन त यतै भर्नु क्षेत्र।
बेल्छ। ए भन्नु न, म दिइहाल्छु नि।
तिमी पनि एक दुई वर्ष होइन
ल एकदमै दिनुभएको छ भिटामिन होइन जङ्गलमा। ल हुन्छ ठिकै छ नानाहरूले।
खानु खानु बहिनी, खानु खानु न।
ल खाजा पनि आफ्नै खाजा पनि घरबाट लिएर आउनुहुन्छ तपाईँहरू? ल एकदमै ल।
एकदम घरदेखि नै हामी देशको सेवा गर्ने हो होइन, घरदेखि नै, घरबाट नै प्रत्येक शनिबार
हजुर, घरदेखि नै भनेपछि कतिले ए हजुर, कति चाहिँ खानु आयो भन्छ नि त नि।
अब नखाइकन बाँच्ने को नै छ र होइन बहिनी, खाएर नै हुसुपुसु खाने हो, काम देशको लागि हामी उच्चारण गर्ने हो।
भन्नुहोस् न भन्नेले बहिनी, खाने हो काम गर्ने, कसैले भन्दा केही डराइँदैन।
धराने जनता त हामी एकजुट भएको छौँ। अब हाम्रो मेयर संसदमा हामी पुऱ्याइहाल्छौँ सिंहदरबारमा। तपाईँको 4 नम्बरको अध्यक्ष उपमेयर 84मा काहीँ नजा, काहीँ नजा 4 नम्बरको।
ए हो है,
अब हाम्रो 19वटा बाँकी रहेको छन् होइन, हाम्रो स्वतन्त्रबाट आउनुपर्ने अब
हजुर।
अब उहाँहरू पनि आउनुहुन्छ बिस्तारै बिस्तारो।
आइसक्नु आँट्यो, धेरै छैन। यो पार्टी 3 पार्टी दलीयहरू नआत्योस्, आँटेर बस्छ कि लुकेर बसोस्, सुकै ठाउँबाट हामीले हेरिराखोस् बहिनी होइन। र देशको लागि हामी एकजुट भएर हामी एकदम उठिरहेको छौँ। धरानेवासी केही गर्नु सक्दैन यो 3 पार्टीले।
धरानीवासी, धरानीवासी मात्रै नभएर अहिले सङ्गठन पनि बनिरहेको छ विभिन्न ठाउँमा होइन?
तपाईँको काठमाडौँदेखि लिएर दमक, झापा, बिर्तामोड, धनकुटा सब एक्टिभ भइसक्यौँ हामी। धराने जनता पूर्व पश्चिमको एक्टिभ भइसक्यौँ। तपाईँहरू दल पार्टीहरू कहाँ कहाँ लुकेर बस्नुहुन्छ, अब त हेर्नु पनि तपाईँले डराएर बस्नुहोस्, होसियार गरेर बस्नुहोस्। हामी जनता हो, हामी एकजुट भएर हामी जनता बसिरहेको छौँ।
जनता हो नि त, हामी साथ सपोर्ट दिने जनता हो।
तपाईँलाई यति हेर्नुहोस् बहिनी, सब हामीले
जो यो राम्रो आउँछ होइन, राम्रो काम गर्नेलाई
हजुर,
व्यक्तिकोबाट अनि व्यक्तिकोबाट लिएर हामीले यसरी खाइरहेको छौँ एउटा कुरो।
हामीले सबैले साथ सपोर्ट दिन तयार छौँ हामी।
खाइरहनु भएको छ होइन?
अब हामी जुनसुकैले जेसुकै भनौँ राखौँ, हामी यो मेयर बन्नुको लागि अब बनिसक्नुभयो धरान 18बाट हर्क साम्पाङज्यू। अब धरान 4को अध्यक्ष हामी उपमेयर बनाउनेवाला छौँ। जनता हामी एकजुट भइसक्यौँ। तपाईँहरू दलबाटी चुप्पो लागेर बस्छ, तपाईँहरूको अब अलिक दायाँ माया तपाईँहरूको केही चल्दैन। अब हामी स्वतन्त्र
भनेपछि उपमेयर जित्नको लागि अध्यक्षले जित्नु सक्नुहुन्छ होला? अब तपाईँहरू जिताउनु।
एकदम मुनाकै जसले विकासको लागि अगाडि बढ्नुहुन्छ, जनतासँग अघि पछि अगाडि हरेक चिजमा अग्रसमा आउनुहुन्छ, त्यसमा हामी उपमेयर हुनेवाला यो 84मा सम्भावना छ।
हजुर।
3 पार्टी दल पार्टीहरूले चाहिँ सुनिराख्नुहोस्, कानको जाली ठाडो पारेर सुनिराख्नुहोस्, हेरिराख्नुहोस्। अब जनता पहिलाको जसरी रूढिवादी छैनन्,
होइन, उहाँहरू पनि त्यसै गरेर काम गर्न आउनुभयो भने त पछि हामी साथ सपोर्ट दिन्छौँ नि त उहाँहरूलाई पनि।
काम गर्नु भएन, उहाँहरूले पनि साथ सपोर्ट छ तपाईँहरूको।
एकदम गर्नैपर्छ विकासको लागि।
एकदम।
हाम्रो अब उपमेयर अब यत्तिकै नै होला, उपमेयर खै कतै पनि देखा पर्नु सक्नुहुन्छ। हाम्रो लिम्बू नै हो, भाइ नै हो, छिमेकी नै हो। अहिले कतातिर लुक्नु भएको छ, तर विकास गरेर लाँदाखेरि विरोध नगरिकन बस्नुहोस्। तपाईँले यति जनताको लागि विकास गर्नुहुन्न भए उपमेयरज्यू चुप्पो लागेर बस्नुहोस्, तपाईँको केही खाएर चल्दैन। अब चारैतिरबाट अघि खुट्टा तान्नुभएको तपाईँहरूले
खानु है दिदी, खानु।
हो,
यो हर्क साम्पाङ मेयरको तान्नुभएको होइन, धरानी जनताको लागि तान्नुभएको। तर अब हामी जनता एकजुट भएर अगाडि बढिरहेको छौँ। सब पूर्व पश्चिम यो सिङ्गो नेपाल एकजुट भइसकेको छौँ देशमा।
देश विदेशबाट हेरिरहनु भएको छ होइन सबैले।
यति नै भन्ने धन्यवाद भयो नि, म यति नै भन्न चाहन्छु।
हुन्छ। हस्, हजुरको नाम पनि भनिदिनु न।
हजुर, मेरो नाम शान्ति लिम्बू हो, धरान 5 नै हो।
झरना 5 हुनुहुन्छ। ल हुन्छ, thank you, धन्यवाद।
हजुर हजुर,
ल
ल खानु ल बहिनी, खानु
धन्यवाद।
ल हुन्छ, यिनीहरूलाई खाँदैछु। ल
खानु न, खानु है दिदी।
ल दर्शक महानुभावहरू, यहाँनिर चाहिँ यसरी पाइप पुर्ने काम चाहिँ भइरहेको छ। यहाँ अघिदेखि खनिरहनु भएको छ, निकै समय लाग्छ यहाँनिर पाइप पुर्नको लागि चाहिँ।
औजार कसैले पनि नछोड्नु है, अलिअलि पानी पर्छ,
त्यहाँ त आइपुग्दैन, आइपुग्दैन होला आज, आइपुग्दैन आज,
खास पर्दैन,
आउनु यता।
पर्छ पर्छ।
ओ पानी त निकै ठुलो आउँछ के हो। ल यसरी चाहिँ यहाँनिर काम भइरहेको छ। र ओहो पानी त ठुलो आउँछ। ल ल अहिले चाहिँ यहाँनिर मेयर साहब लगायत स्वतन्त्र नागरिक समाजको सचिव जो पनि हुनुहुन्छ। यसै गरेर
माथिबाट भरे भरे गरिरहेको।
ओहो पानी त निकै ठुलो।
मोबाइलहरूमा राख्नु होला, सरर एकछिन शीतल हुन्छ, भिज्नुपर्छ, फ्रेस हुन्छ। अनि फेरि पानी के अरे माटो कमलो चिप्लिँदै फ्याल्याल्या फ्याल्याल्या गर्नुपर्छ, फ्याल्याल्या फ्याल्याल्या गर्नुपर्छ। यो माइक लिन आऊ।
यता हो पाइप।
लो पाइप लगाऊ है सबै रेडी टोली
टोली रेडी है ल।
टोली रेडी।
जय श्रमदान।
नभिजाऊ है।
जय श्रमदान। खै त पर उता किन नगरेको?
जय श्रमदान।
उता किन नगरेको?
भनेपछि मामा तपाईँ उता सकेर आउनुभयो?
हजुर, उता सकेर आएको बाबु।
ए भनेपछि नारायण पथ हाम्रो मामा हुनुहुन्छ होइन?
हजुर,
त्यो के अरे सञ्चालक के अरे संरक्षण समितिको ए उपभोक्ता समितिको अध्यक्षजी हुनुहुन्छ।
ओ उपभोक्ता समितिको अध्यक्ष। हजुर हजुर हजुर
ओहो, भनेपछि आज तपाईँ प्रत्येक सोमबार आउँछु भन्दै हुन्थ्यो, मैले अघिल्लो सोमबारदेखि देखिरहेको छु आइरहनु भएको छ।
हजुर हजुर, शनिबार शनिबार त आइरहन्छु बाबु।
आज आइरहनुहुन्छ।
हजुर हजुर,
आज कतिको काम गर्नुभयो त मामा?
आज पर गरियो नि, गरियो, गर्नुपर्छ।
गरियो।
किनभने हामी भनेको श्रमको फौजी हौँ। अब यो हामीले यो खाने पानी यो जीवन हो, यो पानी भनेको है, यसमा यसरी विकास गर्नुपर्छ।
हजुर।
यो मेयर साहबले भनेको यो राम्रै काम हो, यो अत्यन्त जरुरी महत्त्वपूर्ण काम हो। यसमा शनिबार शनिबार त यी सबैजना श्रमदाताज्यूहरू आइरहनु भएको छ है। हामी भनेको चाहिँ धरान बनाउने, देश बनाउने श्रमको फौजी, श्रमको फौजी।
श्रमको फौजी।
अब अघि एकजनाले भन्दै हुनुहुन्थ्यो अरे, के अरे पानीको के अरे के जाति भनेर भन्दै हुनुहुन्थ्यो एकजना बहिनीले होइन, के भन्यो म त बिर्सिगएँ होइन। त्यस्तै हो, हामी अब गर्नुपर्छ के अरे सबैले हातमा हात काँधमा काँध मिलाएर होइन। अब किनभने हाम्रो वार्ड अध्यक्षज्यूहरू 20 वडामा 19 वडा अध्यक्षज्यूहरू, 19जना वडा अध्यक्षज्यूहरूले चाहिँ राम्रो काम, जनताको काम गरिदिनु भएको छ है। बजेटको बारे त्यसै के के गरिदिनु भएको छ होइन। हो, यसरी विकासमा यसरी लाग्नुपर्छ। अब उहाँहरूलाई जनताको काम गर्नु है भनेर पठाएको हो नि त। अब उपमेयरज्यू र 20 वडामा 19 वडा, 19 अब एउटा वार्डको आउनु भएन नि त, 17को आउनु भएन र हाम्रो उपमेयरजी आउनु भएन है।
20वटा वडाको होला, 19वटा। ए हजुर, ए हजुर, अँ।
अब उहाँहरूले अब के मनले आउनु भएन अथवा भ्याउनु भएन के भएन होइन, त्यो बेग्लै कुरो हो। तर सब यो विकासमा चाहिँ हाम्रो बजेट फ्रिज भएर नजाओस् होइन, जनताको काम हो है। उहाँहरूलाई चाहिँ हामीले शक्ति दिएको छ है, शक्तिको दुरुपयोग नगरेको हो, उहाँहरूले शक्ति सदुपयोग गरेको हो,
भनेपछि शक्तिको दुरुपयोग नगर्नु भन्नुहुन्छ।
नगर्नु भएको, शक्तिको सदुपयोग गर्नुभएको। यो जनताको लागि हो नि त, जनताको लागि, धरानको लागि हो।
अँ अँ
यसरी गर्नुपर्छ क्या। र उहाँ 19जना वार्ड अध्यक्षज्यूहरूलाई सेल्युट छ एकदम, उहाँहरूलाई धन्यवाद हृदयदेखि होइन, उहाँहरूलाई उच्च सम्मान हो।
हो हो।
यसरी लागि पर्नुपर्छ, एउटा मेयर साहबले मात्रै गरेर हुँदैन। उपमेयरज्यू र 17को वार्ड अध्यक्षज्यू उहाँहरू पनि आउनुपर्छ। काँधमा काँध हातमा हात मिलाएर मात्रै धरान बनिन्छ है। त्यो यता र त्यता गरेर बखेडा झिक्नु हुँदैन उहाँहरूले होइन, त्यो राम्रो कुरो पनि होइन। जनताले निहालेर हेरिराखेको हुन्छ है। उहाँलाई त शक्ति दिएको छ नि त जनताले। अब हाम्रो उपमेयरज्यू र मेयर साहबलाई त 5 वर्षको लागि जनताले शक्ति दिएको छ नि, त्यो शक्तिको दुरुपयोग नगरोस्, सदुपयोग गरोस् है।
5 वर्षको लागि शक्ति दिनुभएको छ नि त होइन? हो हो। एकदमै मामा है।
त्यो राम्रो कुरो हो नि त।
हो।
जनताले त निहालेर हेर्छ नि त। भरे चाहिँ त्यो 5 वर्ष पछाडि त शक्ति, हाम्रो शक्ति त हराएको, उहाँहरूलाई हामीले दिएको शक्ति त त्यो खारेज भएको हुन्छ होइन। त्यो शक्ति 5 वर्षसम्म उहाँहरूले राम्ररी सदुपयोग गर्नुपर्छ। म त मेयर साहबले त गरे जस्तो लाग्दैन, उपमेयरज्यूले चाहिँ अब त्यो नगर्नु होला भन्छु होइन।
तपाईँलाई चाहिँ किन त्यस्तो लाग्यो मामा?
मलाई अब गरिरहनु भएको छ, तर मलाई चाहिँ त्यो तपाईँको त्यो के जातिमा हाम्रो के अरे बजेटमा उहाँहरू चाहिँ सामेल नभएर अब के अरे यो हाम्रो यो गरेको डोर हाजिरहरूमा पनि होइन, त्यसमा पनि यताउति कुरा नमानिरहनु भएकोमा त्यसमा दुःख लागेको छ।
उहाँले पनि काम गरिरहनु भएको देखिन्छु। ए हजुर हजुर,
त्यसो चाहिँ गर्नुहुन्न उहाँहरूले, हुँदैन।
एकदमै हुँदैन, त्यसो गर्नु भएन।
त्यो चाहिँ जनताको काम हो होइन। त्यो गर्नु उहाँहरूले पटक्कै छुट छैन। उहाँहरू यो म राम गुरुङको कुरा सुनेर उहाँहरू अझै पनि बेला छ है, आउनुहोस् गर्नुहोस् होइन। उहाँहरूको शुभकामना, उहाँहरूलाई फेरि जनताले चाहिँ जो उच्च सम्मान दिन्छ, त्यसरी त्यस्तो गर्ने काम गरौँ होइन। यसरी बखेडा झिक्दै गयो निक्लिँदै गयो भने त त्यो त जनताले पनि त विकास नहोस्, उहाँहरूले विकास चाहेको रहेछ भन्ने मेसेज जान्छ नि त। त्यो मेसेज गएपछि उहाँहरूलाई सही हुँदैन। त्यसो भएर उहाँहरूलाई चाहिँ यो मेरो राम गुरुङको तर्फबाट एउटा, म अब जान्नु त केही जान्दिनँ, एउटा जानकारी सुझाव।
अब तर उहाँहरूले चाहिँ दुःख मन नमानोस्, यो कति बाठो भएको यो के न के हामीलाई सम्झाउने भएको भन्नु होला होइन, तर त्यो कुरो होइन। त्यसरी चाहिँ यो विकास चाहिँ गरौँ भन्ने मेरो लाटो विचार है।
एकदमै खुसी लाग्यो मामा, हुन्छ धन्यवाद।
हजुर, हवस् हवस्, नमस्कार।
ल किनभने हाम्रो जनप्रतिनिधिहरूलाई चाहिँ काम गर्नुपर्छ, जनताले शक्ति दिएको छौँ भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ।
हजुर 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 हजुर, हो हो, हजुर हजुर हजुर।
राम गुरुङ हुनुहुन्छ, हाम्रो नानपरको हो उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ। र यसै गरेर श्रम दाजुज्यूहरूले केही खनेर यसलाई पुर्नका लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ अहिले। ल हस् दाजु नमस्कार। भनेपछि आज कति किलोमिटर जति सकियो दाजु?
नमस्कार। अहिले त अब त्यही 3-4 किलोमिटर जति आयो होला।
3 किलोमिटर जति आयो भने चाहिँ अब अझै कति गरिन्छ?
अब 4 बजीसम्म गर्ने हो। आज यो टुचनसम्म पुर्याइन्छ कि भन्ने ठुलो आशा।
ए पर टुजनसम्म।
हजुर, त्यहाँसम्म पुग्यो भने भोलि पर्सि आउँदाखेरि उता जानु सजिलो भयो नि त, यता आइराख्नु परेन।
ओहो, त्यस कारणले गर्दाखेरि त्यहाँसम्म पुऱ्याउने तपाईँहरूको टार्गेट पनि होला होइन दाजु?
हजुर,
मान्छे अब यो जति पनि पुरिने ठाउँमा पुर्न सकिन्छ, नपुर्ने ठाउँमा चाहिँ के गर्नु, यसलाई संरक्षण गर्नुहुन्छ?
नपुरिने ठाउँमा चाहिँ अब कति ठाउँमा चाहिँ गाह्रो लगाएर ल्याइन्छ, अब त्यो भिर अप्ठ्यारोमा चाहिँ छोडिन्छ। अब भिर अप्ठ्यारोमा त आगो पनि त लाग्दैन नि, त्यहाँ झासुस दाउराहरू अडिँदैन।
त्यही त अब
विशेष हामीले चाहिँ आगोबाट बचाउनुको लागि काम गरिरहेछौँ।
तर कहिलेकाहीँ पानी यो घाम पानीले गर्दाखेरि पनि पाइपहरू होइन अलिकति तातिने पानीहरू त्यस्तो हुँदैन, त्यस्तोलाई चाहिँ के छ?
त्यसले त्यो थोरै थोरैले त त्यस्तो फरक पर्दैन। अब धेरै ठाउँ चाहिँ पुरिएको छ भने थोरै ठाउँले चाहिँ त्यस्तो, किनकि पानी त कुदिराखेको हुन्छ नि त। धेरै ठाउँ तातिराखेकोले तातो तातो हुँदा हुँदै जाँदाखेरि चाहिँ तातै हुने भयो। अब लगभग हामी 80% पुर्छौँ होइन, 80% पुर्दाखेरि त्यत्रो आपत्ति हुँदैन भन्ने लाग्छ, किनभने
80% पुरिन्छ। अनि चाहिँ कोकाको पानीले चाहिँ धराने जनतालाई सहुलियत भएको छ।
धेरै भएको छ सहुलियत, धेरै सहुलियत छ। अब असोजदेखि ट्याङ्कर कुद्थ्यो होइन, असोजदेखि एक गाग्री पानी भर्नुको लागि चाहिँ अब बिहान 4 बजी 5-4 बजीतिर लाइन बस्नु पर्थ्यो। त्यो त पहिला भोगेको छ नि त। तर अहिले त त्यो कहीँ देखिनँ मैले, त्यो छैन। किन धेरै खानेपानीको बारेमा चाहिँ धेरै समस्या समाधान भएको छ, तर पनि यतिले पुग्दैन, किनकि हरेक वर्ष घर बढ्छ नि त। अब घर बढ्नु भनेको एउटा धारा बढ्नु हो नि त। एक घर बढ्यो भने एउटा धारा बढ्नु पर्यो। अनि एउटा धारामा अब नर्मल्ली 3 जना 4 जना परिवार त भइहालिन्छ। अनि त्यो हरेक दिन त्यो व्यक्तिलाई पानी चाहिन्छ नि त। एक दिनमा ल एकजनाले 20 लिटर मात्रै चलायो भने 5 जना थियो भने त 100 लिटर चलाउनु पर्यो नर्मल युज गर्दाखेरि। कपडा धुनु फाल्टै,
हजुर,
हरेक कुरामा पानी बिना केही हुन्छ केही हुँदैन।
के हुँदैन, तर पनि अब धरानवासीलाई त यतिले त पुग्दैन होला। के छ दीर्घकालीन योजनाहरू?
दीर्घकालीन योजना त अब 4 करोड छुट्याइदिएका छन् हाम्रो सरकारले होइन। अब त्यो 4 करोडले अब त्यसको व्याख्या गरिराख्नु नै आवश्यक छैन है। अब एउटा धरानलाई चाहिँ धरान छ जस्तो तरिकाले पनि अब अलिकति धरानको मान्छे चाहिँ ठाउँमा नभएर यो पछि परेको भन्ने चाहिँ एकदम यो चाहिँ हेक्का भएको छ।
अब हजुर
किनकि अब धरानको व्यक्ति हुनु पर्यो कि त्यो संसद भवनमा धरानको व्यक्ति हुनु पर्यो कि
भयो भने चाहिँ पक्कै पनि धरानेले आँखा देख्छ होइन?
धरानलाई देख्छ, आँखा देख्छ।
ओहो।
अब तपाईँलाई 5 अर्ब 72 करोड 56 लाखको इस्टिमेट बनेर आउँछ, अनि 4 करोड पैसा छुट्टिएपछि त्यो 4 करोडले के गर्नु? चक्लेट किनेर खानु? यही एउटा कोकाको खानेपानी पाइपमा बरु दाताले
7 करोड त्यस्तो कति होला होइन?
7-8 करोड त पहिलोमै आएको,
हजुर, दोस्रोमा पनि आयो।
दोस्रोमा नि आयो। दाताले दिएको जति पनि पैसा, दातालाई मैले कम्पेयर गर्नु खोजेको होइन, अन्यथा अर्थ नलागोस्, तर बजेट छुट्याउँदै गर्दाखेरि चाहिँ त्यो एउटा केटाकेटी झगडा गर्दाखेरि ए न झगडा नगर नानी चक्लेट खा खा भनेर चक्लेट दिएर फकाउँछ नि, त्यस्तो गर्नु खोजेको हो कि जस्तो मेरो चाहिँ बुझाइमा है।
त्यसो गरिनु हुँदैन अब होइन दाजु?
त्यो गरिनु भएन नि त। ल तमरकै पानी ल्याउने टनेल बनाएर भन्ने कुरा नि छ होइन, कोसीको पानी ल्यायो भने जसरी नै खाने छ, ल्याउनु त पर्यो नि त। अहिले पो यस्तो छ, अबको 50-60 वर्षपछि कस्तो हुन्छ धरानको, कति जनसङ्ख्या बढ्छ धरानमा?
50-60 वर्ष फर्केर हेऱ्यौँ त धरानको जनसङ्ख्या र अहिलेको जनसङ्ख्या कति छ? जति जनसङ्ख्या र घरधुरी, 50-60 वर्ष कति घरधुरी थियो र अहिले कति घरधुरी छ, वार्षिक कति घरधुरी बढ्दैछ, त्यो त हेक्का राख्नु पर्यो होला नि त। त्यसले गर्दा चाहिँ त्यो हेक्का राख्ने व्यक्ति चाहिँ धरानको नभएर पछि परेको, त्यो त म स्पष्ट भनिदिन्छु। त्यसले गर्दा चाहिँ अब सबैजना चाहिँ अब सक्षम नागरिक हुनु पर्यो। सबै कुरा नेतालाई दोष लाउनुभन्दा हामी जनता नै अलिकति कमजोरी छौँ। हाम्रो कमजोरीले गर्दाखेरि गलत मान्छेलाई जिताइयो, गलत मान्छेलाई पठाउने कोसिस गरिन्छ, अनि त्यो गलत मान्छे कहिले पनि त्यो सफल बन्न सक्दैन।
अबको निर्वाचनहरूमा चाहिँ त्यस्तो गलत मान्छेहरू चाहिँ नचुनियोस् न, होइन?
त्यसले गर्दा चाहिँ अबको नेताहरू चाहिँ गलत मान्छे नचुनियोस्, त्यो चाहिँ अब एकदम तिखारिएर निखारिएर जानु पर्यो।
हजुर।
गएको मान्छेलाई चाहिँ जिताउनुपर्छ जनताले, त्यो चाहिँ बुझ्नुपर्छ। जनतामा चाहिँ यति जनचेतना चाहिँ हुन आवश्यक छ कि यस्तो व्यक्तिलाई चाहिँ धरानले जितायौँ भने हाम्रो लागि, धरानको लागि केही गर्छ, यस्तो मान्छे चाहिँ पठाउनु पर्यो। अब आफ्नो त्यो पौजको भरमा, हचुवाको भरमा पठायो भने चाहिँ काम छैन, धरान पछि नै परिरहने छ। त्यसले गर्दाखेरि चाहिँ आउँदो दिनमा चाहिँ अब सबैभन्दा हामीले परीक्षा लिने भनेकै चुनाव हो। चुनावमा नतिजा राम्रो ल्याउनु पर्यो, राम्रो व्यक्तिलाई छान्नु पर्यो, त्यति चाहिँ जनताले बुझिदिनुपर्छ भन्ने लाग्छ। र सत्य पनि त्यही हो, जनताले जबसम्म बुझ्दैन नि, जबसम्म हामी हचुवाको भरमा हिँड्छौँ र बटुकाको भरमा कुद्छौँ भने उहाँले नै दुःख पाउने हो छ नि। नर्मल्ली अब बजार मार्केटमा जाउँ न, एउटा कपडा किन्दा, एउटा नर्मल्ली टमाटर किन्दा, प्याज किन्दा, कुनै तरकारी किन्दाखेरि यो किरा लागेछ कि छैन, यो चाहिँ कुहिएको छ कि छैन, पल्टै पल्टै हेर्छौँ नि। तर देशको लागि, आफ्नो ठाउँको लागि नेतृत्व गर्दै जाने व्यक्ति चाहिँ ठिक छ कि छैन त्यो चाहिँ छान्नु सक्नु पऱ्यो नि त सबभन्दा पहिला। त्यो चाहिँ छान्नु नसक्ने, अनि त्यो एउटा ए यो प्याज कुहिएको रहेछ, यता फर्कायो उता फर्कायो, त्यस्तो तरिकाले हुँदैन कि। मैले भन्न खोजेको चाहिँ सही जनप्रतिनिधि आउनु पऱ्यो, देशको लागि आउनु पऱ्यो कि जनताको हुनु पऱ्यो, व्यक्तिको लागि आउनु भएन, देशको लागि आउनु पऱ्यो।
अबको दिनहरूमा हामीले सही जनप्रतिनिधि चुन्नु पर्यो। ओहो, आफ्नो व्यक्तिको स्वार्थको लागि भन्दा पनि देशको लागि। एकदमै दाजु हो, हस्, thank you, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्छ स्वतन्त्र नागरिक समाजको सचिव प्रेम दाजु हुनुहुन्छ। र यसै गरेर यहाँनिर हाम्रो श्रम दाताहरूले चाहिँ पाइप पुर्ने काम अहिले खनेर चाहिँ पुर्ने काम हुँदैछ।
भरे गाडीमा
दर्शक महानुभाव तपाईँहरूले देखिरहनु भएको छ अहिले चाहिँ। ल
लु है, बढौँ है बढौँ,
ल
घन्टी बज्यो है, अगाडि अगाडि बढौँ सबैजना। पाइप पुरिँदैछ।
ल है, पाखैभरि भित्रैभरि। ल हेलो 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 हेलो। ल ल है, यसरी यहाँ चाहिँ खन्दै हुन्छ पाखामा है। ल
म त जानु सुत्छु पो भन्छ, हामीले एउटा जानु भन्छ क्या, यहाँ जानु त म सुत्छु भन्छ। म हाम्रो छेउकोलाई भनेको कि जाउँ भनेको त ए त्यहाँ जानु भने त म सुत्छु भन्छ। झाडामा यस्तो अल्छी मान्छेले छ नि खटा त्यो पनि हाम्रो मेरो साहबले भन्छ खटा अरे त्यो अन्डरग्राउन्डमा त्यो फाल्तु
ल है, यसरी चाहिँ श्रमदाताजीहरूले काम गर्दै हुनुहुन्छ। ल कोठालको काम हाम्रो भइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ जुत्तामा नबोल्दैन।
काम हुँदैछ, निकै चाम्रो छ जस्तो यतापट्टि चाहिँ।
यतै सजिलो हुन्छ।
ल ल भाइहरू ल।
हाम्रो श्रमदाता यहाँ ममता
साम्पाङ राई।
ममता साम्पाङ राई।
साम्पाङ
हामी यहाँ साम्पाङ साम्पाङ भेला भएर कि
कुन साम्पाङ हो बहिनी? साम्पाङ हो, साम्पाङ हो बहिनी। हजुर, कुन साम्पाङ? खाया
यसरी चाहिँ काम हुँदैछ जङ्गलैभरि।
उताबाट गयो पो अरे।
के बिरालो ठाउँमा छ, बिरालो ठाउँमा पनि यसरी खनिरहनु भएको छ। के गाह्रो तान्नु होला नि यो पाइप पुर्न गाह्रो छ, निकै गाह्रो छ। ए ल होइन, श्रमदारजीहरू कहाँ कहाँ पुग्नु भएको छ? पल्लो छेउसम्म पुग्नु भएको छ के हो?